आजसम्म हामीले यो पार्टी त्यो पार्टी, यो दल त्यो दल भन्दै, यो नेता त्यो नेता भन्दै यहाँसम्म आइपुग्दाखेरि लगभग मैले नै 3 दशक पार गरेँ भने तपाईँहरू त मभन्दा धेरै अग्रज हुनुहुन्छ। तपाईँहरूले धेरै आशाहरू लिएर तपाईँहरू निराशामा हुनुहुन्छ, मैले महसुस गरेको छु। तपाईँहरू जस्तै म पनि धेरै आशाहरू लिएर हिँड्दा हिँड्दा आज निराशामा छु। तपाईँहरू जस्तै म पनि एउटा साधारण किसानी हुँ, साधारण एउटा श्रमदाता हुँ। हाम्रो दुःख, हाम्रो पीडा सुनिदिने कुनै पनि नेता सक्षम नभएको कारण आज हामी जनता नै राजनीतिमा उठ्न बाध्य भएका छौँ। दुःख लाग्छ। 16 नम्बरमा पहिलोचोटि जाँदाखेरि योभन्दा विगत 11-12 वर्ष अगाडि 16 नम्बरको आकाशे धारामा पुगेको थिएँ। त्यतिखेर यहाँबाट हिँडेर नै गयौँ, हिँडेर नै आयौँ। त्यतिखेरको अवस्था र अहिले 10-12 वर्ष पछाडिको अवस्था जस्ताको तस्तै रहेछ। म अघि अस्ति जुन हामी यो अव्यवस्थित बसोबासी, सुकुम्बासी, यो भूमिविहीनहरूको आवाजलाई लिएर 16 नम्बरको शक्ति खोला भन्ने ठाउँमा पुग्दाखेरि अवस्था 12 वर्ष अगाडिको र अहिलेको जस्ताको तस्तै देखेँ, एकदमै दुःख लाग्यो। त्यहाँनिर पुग्दाखेरि मोबाइलमा नेटवर्क पनि नआउने, सम्पर्कविहीन, खोलाको कारणले हिँडडुल गर्न गाह्रो। त्यहाँको समस्या मैले एकदमै ठुलो देखेँ। त्यो समयदेखि आजसम्म यही समस्याहरूको समाधानको लागि हिँडिराख्दाखेरि आफ्नै ठाउँमा यो खालको समस्या, यो खालको पीडा, यो खालको दुःख जनतामा देख्दाखेरि एकदमै दुःख लाग्यो। त्यस पछाडि हाम्रो धीरेन्द्र भाइ अनि हाम्रो अहिले प्रदेश सदस्य मणि शाहीज्यूको अगुवाईमा त्यहाँको एनटिसीको टावरको लागि हेटौडाको टेलिकममा गएँ। त्यहाँनिर हामीले हेड अफिसमा पुर्याइसकेको छौँ, तपाईँहरूले त्यहाँ कुरा गर्नु भन्नुभयो। हामी त्यहाँ गयौँ, त्यहाँ समस्याको समाधान भएन। काठमाडौँ गयौँ, टेलिकमको केन्द्रीय कार्यालयमा गएर हामीले प्रत्यक्ष कुरा गऱ्यौँ, तर यहाँबाट पठाएको चिठी हराइसकेको रहेछ। हेर्नु त लापरवाही कति छ, चिठी नै भेटेनौँ हामीले। त्यसपछि फेरि मैले आफ्नै नाममा त्यहाँ एउटा चिठी दर्ता गरेर आएको छु। पर्यो भने यही वर्षमा, परेन भने अर्को वर्षमा चाहिँ तपाईँको त्यहाँनिर टावर चाहिँ स्योर हामी राख्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यो खबर, यो सूचना चाहिँ मैले हाम्रो धीरेन्द्र भाइलाई भनिसकेको छु। तपाईँहरूको हरेक समस्याको समाधानको निमित्त आज मैले भनेको लाग्ने ठाउँमा, मैले भन्दाखेरि सुन्ने ठाउँमा हरेक आवाज मैले त्यहाँनिरसम्म पुर्याएर तपाईँहरूलाई त्यो समस्याबाट मुक्त पार्न सक्छु भन्ने एउटा प्रतिबद्धता जनाउन चाहन्छु। जुन अहिले झमझम पानी परेको यो बर्खे मासमा त्यहाँनिर आज धेरैजना त्यहाँबाट आउनु भएको छ, तर फर्किँदाखेरि तपाईँहरूलाई समस्या हुन्छ कि भन्ने मलाई ठुलो पिर परेको छ। किनभने त्यहाँ खोला आइसके पछाडि तपाईँहरू यहाँबाट त्यहाँसम्म पुग्न सक्ने क्षमता स्थिति मैले देखेको छैन। त्यहाँको खोलाको लागि पनि हामीले अहिले तत्काल पक्की पुल हाल्न नसके पनि ओहोरदोहोर गर्न सहज हुने गरी 8-10 वर्ष ठेक्ने गरी एउटा कलभर्टको बजेट माग गर्दाखेरि बजेट पनि हामीले पार्न सफल भएका छौँ। त्यो ठाउँको लागि त्यो एकदमै खुसीको कुरा हो। त्योभन्दा अगाडि हाम्रो मणि शाही र धीरेन्द्र भाइको अगुवाईमा हामीले त्यहाँनिर एउटा गाउँ नै बचायौँ। 10वटा सानो सानो साइजको जाली दिनुभएको थियो र 1,89,000 बजेटले हामीले 19वटा तटबन्ध लाउन सफल भएका छौँ। जनश्रमदानबाट हामीले जुटेर गऱ्यौँ भने धेरै कामहरू गर्न सक्छौँ। हामीले यो नेताको अनुहार हेर्ने, त्यो नेताको अनुहार हेर्ने, उसको लागि हामीले भोट हालिदिने, हामी ठाउँमा पुर्याउने अनि उहाँहरू।